आज रातीदेखि देशका विभिन्न स्थानमा हिउँदे वर्षा सुरु हुँदैछ। आज शुक्रबार साँझदेखि देशको विभिन्न भागमा फाटाफुट्टा हल्का पानी पर्न थाल्नेछ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। गण्डकी र बागमतीमा पनि हल्का पानी पर्नेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमबाट पर्न थालेको पानी देशको मध्य र पूर्वी भूभागमा सर्दै जानेछ। यो पानी पर्दै रोकिने र फेरि पर्ने मौसमविद रोजन लामिछानेले जानकारी दिनुभयो। ठूलो पानी नपरे पनि यो हिउँदे वर्षाले जाडो भने बढाउनेछ। काठमाडौँमा पनि हल्का पानी पर्ने सम्भावना छ। आज शुक्रबार बिहान काठमाडौँको तापक्रम 4 डिग्री सेल्सियसमा झरेको छ। पानी परेपछि चिसो अझै बढ्नेछ। चिसोबाट बच्न स्वास्थ्यकर्मीले सुझाव दिएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार पर्सि आइतबारबाट पानी पर्न कम हुनेछ। मौसममा सुधार आए पनि पूर्ण रूपमा खुल्न भने अझै केही दिन लाग्नेछ।